नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो कार्यक्रम बिजनेस टाइममा यहाँलाई स्वागत छ। म सुशील नेपाली। विभिन्न क्षेत्रमा विशेषतः औद्योगिक, व्यापारिक र यो अर्थतन्त्रको विषयमा र यो क्षेत्रमा सक्रिय र निरन्तर र क्रियाशील व्यक्तित्वहरूसँगका कुराकानी, बहस सँगसँगै नेपालको अर्थतन्त्र चलायमान गर्नका लागि युवा उद्यमी, उद्योगी र उद्योगपतिहरूको निकै नै ठुलो भूमिका रहिरहेको छ। भनिन्छ अर्थतन्त्र भनेको नेपालको लागि एउटा खम्बा नै हो। यो खम्बामा रहेर चाहिँ नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि निरन्तर लागिरहनुभएका व्यक्ति विशेषहरूसँगको कुराकानी र बिजनेस सँगसँगै अहिलेको परिस्थिति र उहाँले गर्नुभएको उद्योग र उद्यमी र व्यवसायले चाहिँ नेपालको अर्थतन्त्रलाई कसरी चलायमान गरेको छ र बिजनेस सेक्टरलाई चाहिँ कसरी हेर्नुपर्छ राज्यले र विभिन्न बिजनेसका विभिन्न किसिमहरू रहेका छन्, प्रकारहरू रहिरहेका छन्। तीमध्ये आज हामीले कन्सल्टेन्सी भन्नुपर्छ शिक्षा परामर्श क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ, जसमा हामी माझ हुनुहुन्छ एडुब्रिज कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर योगेश छेत्रीज्यू हामी समक्ष हुनुहुन्छ। 25 भन्दा धेरै क्षेत्रहरूमा चाहिँ अथवा यो बिजनेस सेक्टरमा चाहिँ उहाँको निकै नै ठुलो योगदान रहेको छ। काठमाडौँबाट पोखरा एडुब्रिजको शाखा विस्तारका लागि आउनु भइरहेको थियो। सो क्रममा आज हामीले उहाँसँगको यो अन्तरङ्ग कुराकानी र एजुकेसन सेक्टर अर्थात् कन्सल्टेन्सी सेक्टर चाहिँ अवस्था कस्तो छ र यसमा किन र यसले नेपाली विद्यार्थीहरूका लागि अब आएर पोखरेली विद्यार्थीहरूको लागि कस्तो खालको योगदान पुर्याउँछ त भन्नुपर्छ वैदेशिक शिक्षाका लागि। योगेश सर, स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। नमस्ते, Thank you.
कहिले आउनुभयो पोखरा?
म पोखरा आएको फ्राइडे, यो शुक्रबार गएको शुक्रबार।
गएको शुक्रबार आउनुभयो।
हजुर।
पोखरा यो सहरको कति पटक?
धेरै पटक भइसकेको छ, धेरै धेरै पटक आइसकेको छ।
धेरै पटक।
अब एज अ टुरिस्टको पनि घुम्न पनि आइन्छ, बिजनेसको टुरमा पनि आइन्छ र म रोटरियन पनि हो।
हजुर। ए हजुर।
म बागमती रोटरी क्लब अफ बागमतीको म आरसी प्रेसिडेन्ट भएकोले गर्दाखेरि हामीले पोखरा एज हजुर सबैलाई थाहा छ टुरिस्ट डेस्टिनेसन हो।
हो, डेफिनेटली हो।
त हाम्रो जहिले पनि यहाँ एभ्री इयर 2 वर्ष चाहिँ कोभिड पछि हामीले गरेको छैनौँ, हामीले मोटर ऱ्याली गर्छौँ।
ए हो हो।
काठमाडौँ टु पोखरा हामीले मोटर ऱ्याली जहिले पनि फेब्रुअरी महिनामा हाम्रो यहाँ डिस्ट्रिक्ट कन्फरेन्स भएको बेलामा या के भएको बेलामा रोटरीमा हामी आइराखेको हुँदाखेरि मोटर ऱ्याली मेरो पालामा पनि मोटर ऱ्याली हामीले गरेको थियौँ।
ए
25-30वटा गाडी र लगभग 50जना हामी काठमाडौँबाट ऱ्याली गरेर आउँछौँ। सो यो वर्ष पनि हुँदैछ, आउने 2026को फेब्रुअरीमा यहाँ डिस्ट्रिक्ट कन्फरेन्स यहाँ हाम्रो हजुरको पोखरामै छ, टुरिज्म सिटीमा भएकोले गर्दाखेरि हामी फेब्रुअरीमा फेरि मोटर ऱ्यालीमा आउँदैछौँ।
हजुर। पोखरामा। हो हो हो। जस पोखरा आउने जाने क्रम जारी नै छ सरको भनौँ न।
हजुर, एकदमै। हजुर,
व्यक्तिगत तपाईँको धारणा पोखराप्रति कस्तो छ?
होइन, अब एउटा यो भन्नै पर्ने सबैभन्दा सुन्दर सहर भइहाल्यो नि हाम्रो नेपालको, एउटा प्राउड फिलिङ हुन्छ जहिले पनि हाम्रो।
हजुर हजुर।
अब म यो हजुरले भनिहाल्नुभयो, यो 25th years भइसक्यो मेरो यो इन्डस्ट्रीमा, एजुकेसन इन्डस्ट्रीमा।
हो हो।
धेरै युनिभर्सिटीको रिप्रेजेन्टेटिभ्सहरू आउँछ विभिन्न देशको, अब भनौँ न युएसए, युके, अस्ट्रेलिया, क्यानाडाबाट आउँदाखेरि आफूलाई गर्व लाग्छ कि यो पोखरामा पनि जाउँ, पोखरामा हाम्रो यति ब्युटिफुल छ, यहाँ लेक छ, एउटा साइडमा लेक, एउटा हाम्रो पहाड हेर्दाखेरि फेवा लेकबाट लिएर भनौँ न, र कति हाम्रो युनिभर्सिटीको रिप्रेजेन्टेटिभ्सहरू पोखरा आइसकेपछि यहाँको ब्युटी देखिसकेपछि उनीहरूले ट्र्याकिङ पनि गरिसकेको छ। कतिले मालदिभमा गएको छ, कतिजना सानो सानो पुन हिलबाट लिएर। र त्यसले गर्दाखेरि पनि उहाँ म यो पालि त म बिजनेस उसमा आएँ, नेक्स्ट टाइम म फ्यामिली लिएर आएर चाहिँ म ट्र्याकिङ गर्छु आउँछु भनेर पनि त्यसरी ट्र्याकिङको लागि पनि उहाँहरू आएको छ कि। सो त्यसले गर्दाखेरि उहाँहरू जहिले पनि आउँदाखेरि काठमाडौँ आउँदाखेरि पोखरा बनाएको छस् कि बनाएको छैनस् तिमीले हाम्रो उसको लागि भनेर उनीहरूले सोध्छन्। किनभने यहाँ आएर उहाँले जुन पल्युसन, स्वच्छ हावाहरूबाट लिएर अरू गर्दाखेरि पोखराको बारेमा त अब it's a different उनीहरूको लागि एउटा रिजन, डिफ्रेन्ट एउटा सिटी, बिजनेस प्लस लेजरको लागि पोखरामा आउनु चाहिँ धेरैचोटि आउनु खोज्छन् पनि।
पक्कै पनि। अब जस्तै पोखराको थोरै कुराकानी यहाँले जोड्नुभयो, आफ्नो मनसाय व्यक्त गर्नुभयो।
हजुर, करेक्ट।
यो पोखरालाई चाहिँ के लाग्छ बिजनेस सेक्टरमा चाहिँ होइन, औद्योगिक व्यापारिक क्षेत्रमा चाहिँ पोखरा कस्तो छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अब थोरै तपाईँ बिजनेस सेक्टरको मान्छे र आज हामी यो बिजनेस टकमा, बिजनेस टाइममा कुराकानी गरिरहँदाको अवस्थामा योगेशलाई यो चाहिँ के लाग्छ?
यहाँ चाहिँ के भन्दाखेरि पोखरा खालि टुरिज्म सेक्टर्सहरू मात्रै भयो।
भयो
अब यहाँबाट चाहिँ अब अरू ठाउँहरू जान्छ, अब भनौँ मनोकामनाबाट मनाङबाट लिएर अरू ट्र्याकिङ।
हो।
पोखरामा चाहिँ अब हाम्रो दोस्रो सहर भनौँ न, काठमाडौँ पछि पोखरालाई हामी मानिन्छन्।
हो।
यसमा चाहिँ अरू पार्ट, अरू इन्डस्ट्रिजको बिसाइड टुरिज्म, त्यो इन्डस्ट्री चाहिँ मैले ग्रो भएको देखेको छैन। अब धेरै वर्ष भइसक्यो होइन। अब पुरै नेपालमै भनौँ न सेन्ट्रलाइज छ, जे कुरा पनि काठमाडौँमै भनिन्छ होइन।
हो, काठमाडौँ हो।
अब अहिले विगत सरकारहरूले अब जोनहरू छुट्याएको छ, गण्डकी स्टेट हो यो, त्यो भएर पनि अब राज्य त बन्यो, एउटा स्टेट त छ, एउटा यहाँको आफ्नो मन्त्रीहरू छ, आफ्नो त्यो छ, तर ग्रोथ जो हुनुपर्ने त्यो ग्रोथ चाहिँ म देख्दिनँ।
हो, स्टेट हो। हुनुपर्ने थियो।
एउटा टुरिज्म सेक्टर्स बाहेक अरू कुनै पनि सेक्टर चाहिँ म देखिँदैन यहाँ चाहिँ। अब भनौँ न, अब अरू सर्भिस इन्डस्ट्रिजहरू हुनसक्छ या अरू कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू हुन्छ, त्यो चाहिँ त्यो ग्रोथ चाहिँ मैले देखाएको छैन।
अब के लाग्छ, जस्तै तपाईँ पोखरा च्याम्बर अफ कमर्सको पनि एउटा चाहिँ सदस्य हो होइन, उद्योग क्षेत्रका छात्र सङ्गठन हो त्यो होइन।
हजुर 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 हजुर
अब त्यो पनि लगभग 2 दशकभन्दा बढी नै भएको छ स्थापनाको लागि।
हजुर हजुर
स्थापना त्यहाँ धेरै उद्योग र उद्यमीहरू रहिरहेका छन् काठमाडौँ पोखरादेखि लिएर।
हजुर
यहाँ रोटरियन र सँगसँगै यहाँ चाहिँ कन्सल्टेन्सी व्यवसाय पनि हुनुहुन्छ र उद्योगी पनि हुनुहुन्छ।
हजुर
त्यो नहुनुको कारण र अब गर्नुपर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ? तपाईँले विषय कोट्याइहाल्नुभयो होइन, टुरिज्म सेक्टर बाहेक बिसाइड्स अरू पनि सेक्टरहरू चाहिँ होइन ग्रो हुन सक्थे होइन, हुन सकेनन्, वाइ, किन जस्तो लाग्छ?
हजुर हजुर। यसमा अब दोष म सबैजना सरकारलाई पनि दिनु मिल्छ र प्लस हाम्रो यहाँको ऊ पनि जुन हुन्छ व्यक्तिहरू हुनुहुन्छ, जुन जुन बिजनेस कम्युनिटी हुनुहुन्छ, उहाँहरूले पनि रिस्क लिनु नभएको हो कि होइन।
व्यक्तिहरू।
अब रिस्क लिएर उहाँले के गर्नु चाहनुहुन्छ भने काठमाडौँमै आएर गर्नुभएको छ होइन।
अहिले त अब सरलाई पनि थाहा छ होला, विदेशमा पनि लगानी बढिरहेछ नेपालीहरूको।
अब अनि गरेर बढिरहेको छैन।
हो
अब हजुर युएईबाट लिएर अरू ठाउँमा पनि बरु रियल इस्टेटमा छ बरु, तर आफ्नो यहाँ चाहिँ गरेको छैन कि।
हो हो।
यो म चाहिँ त्यो I fail to understand किन यो यस्तो भइरहेछ। र अरू दोस्रो कुरा सरकारले पनि यहाँलाई जुन एउटा स्टेबिलिटी छैन, गभर्मेन्टले एउटा जुन एउटा रिस्क दिनुपर्ने त्यो पनि छैन। अब भनौँ अब एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट बनायो, अहिलेसम्म एउटा इन्टरनेसनल फ्लाइटै उडेको छैन भनौँ न, त्यो किन नभएको भन्ने कुराहरू हो।
छैन। अँ
अब कति कुराहरूलाई त्यसले गर्दाखेरि अब बाटो बल्ल बल्ल बन्दैछ, एउटा राम्रो देखिन्छ होइन अहिले आउँदा।
हो।
सो यो सबै कुराले गर्दाखेरि कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट हो एउटा सिटीको डेभलपमेन्टको लागि। बल्ल हुँदैछ, अब यसको लागि पहल कसले गर्ने होइन भन्ने जस्तो अब पुरा।
यसमा पहलकै कुरा यो छ, मैले बिचमा फेरि पनि कुरा थपेँ यहाँको चाहिँ, जस्तै पहल कसले गर्ने भन्ने कुरा रह्यो।
करेक्ट।
यहाँहरू जस्तो उद्यमी हुनुहुन्छ काठमाडौँमा बसेर, पोखरामा पनि उद्यमी रहिरहेका छन् होइन, देशव्यापी रूपमा चाहिँ उद्योग र उद्योग व्यवसायहरू रहिरहेका छन्।
हजुर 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 हजुर।
पहल कसले गर्ने भन्ने यहाँले चाहिँ यो जिज्ञासा जाहेर गरिरहँदाखेरिको अवस्थामा तपाईँहरू जस्तै यिनै उद्यमीले गर्नुपर्ने होइन र?
दुवैजना भने न उद्यमीलाई पनि त सपोर्ट चाहियो, वातावरण हुनु पर्यो।
वातावरण हुनुपर्ने,
उहाँले त लगानी गर्ने हो, गर्ने लगानी गरिसकेपछि लगानीको रिटर्न आएन भने त्यो त कसरी लगानी गर्ने, उनीहरू त रिस्क लिनु सकिएन।
लगानी गर्ने। के लगानी गर्ने? आहा, सकेको छैन। हो।
भन्दाखेरि त्यसलाई सपोर्ट सरकारबाट पनि र अब भनौँ जस्तो हजुरले भन्नुभयो नेपाल चेम्बर अफ कमर्स, FNCCI छन् होइन, एफएनआईहरू छ होइन, तिनीहरूले पनि त CNI भयो, उहाँहरूको पनि सपोर्ट चाहिन्छ।
पिसिसिआई। हो।
उहाँको पनि अरू बिजनेस कम्युनिटी काठमाडौँको जो अलिकति राम्रो बिजनेसमा भइरहेछ उनीहरूले पनि पोखरालाई पनि एउटा सेन्टर्सहरू बनाएर अलिकति डिसेन्ट्रलाइज, एउटा काठमाडौँ मात्रै होइन डिसेन्ट्रलाइज गर्न सक्यो भने चाहिँ यसलाई चाहिँ अब अरू सिटिजहरू पनि डेभलप हुन्छ। अब सेकेन्डली पोखरा भनौँ होइन, त्यो एउटा हुन सकिन्छ। र त्यो पनि नआएकोले गर्दा सरकारको पनि सपोर्ट नभएकोले गर्दाखेरि, स्थानीय सरकारले पनि नगरेकोले गर्दाखेरि यो चिजमा चाहिँ एउटा लगानीमा चाहिँ धेरै कुराहरू चाहिँ भनौँ न एउटा जुन हुनुपर्ने प्रक्रिया त्यो चिज भएको छैन।
हुनुपर्ने हो। भने पश्चात चाहिँ स्थानीय र जुन सङ्घीय सरकारले चाहिँ सपोर्ट र चाहिँ त्यसको चाहिँ सुरक्षाको कुरा, सेक्युरिटीको कुराहरू भयो भने होइन, निजीहरू तपाईँहरू जस्ता चाहिँ इन्ट्रेस्टेड चाहिँ हो।
करेक्ट करेक्ट करेक्ट, डेफिनेटली होइन सर। यो राज्य र स्टेटमा यो सिटीमा हजुरको डेभलपमेन्ट हुनसक्छ, ट्याक्सबाट आउने पैसाहरू हो।
हो,
मान्छेको इन्कम भएपछि ट्याक्स पे गर्छ त होइन, इन्कम होइन भने ट्याक्स कसरी पे गर्ने?
पे गर्छ, पे गर्ने हो।
सो त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई चाहिँ पर्सेप्सन दियो भने उनीहरूले ऊ गरेपछि उनीहरूको आम्दानी राम्रो भयो भने, इन्भेस्टमेन्टको रिटर्न्सहरू ROI राम्रो भयो भने त मान्छेहरूको त्यहाँ आएर तपाईँलाई उनीहरूले अझै कुरा अगाडि बढाउन सकिन्छ होइन।
डेफिनेटली
अब होटलै मात्रै खोलेर पनि भएन नि, त्यसको त टुरिस्ट पनि त आउनु पऱ्यो होइन।
भएन। हो,
एउटा राम्रो हाम्रो भाग्यको कुरा भनौँ, म भन्छु, म पनि अब अचम्मित छु। अब यो हाम्रो जुन आन्दोलन भयो जेनजीको, त्यसको पछि मलाई डर लागेको थियो कि टुरिस्ट सेक्टरमा पनि योपालि त राम्रो नहोला कि भन्ने थियो।
नहोला के भन्ने, तर रिभाइभ भयो, भएको छ।
फर्चुनेटली रिभाइभ भएको छ, किनभने हामी एउटा डिसिप्लिन छौँ नेपालीहरू।
हो,
दुई दिनको मात्रै आन्दोलन भयो, तेस्रो दिनपछि त सबै कुराहरू शान्त भयो, केही पनि थिएन भने भनौँ न।
साम्य भयो,
त्यसले गर्दाखेरि त्यो दुई तिन चिजहरू अब एक दुईवटा चिज गलत भयो, जुन आगजनीहरू भयो, त्यो कुराहरू नहुनुपर्ने कुराहरू।
नबन्थ्यो। हो,
अब कसले के गर्यो भने तिमीहरू नजाउँ होइन। दुई तिनवटा राम्रो राम्रो होटल्सहरू यहाँ जन्मियो, दुई तिनवटा कार भनौँ गाडीको डिस्ट्रिब्युसनको पनि यहाँ जलाए।
चल
सो यस्तो यस्तो कुराले पनि डिस्करेज गर्छन् होइन।
डिस्करेज हो।
त यो कुराहरू पोलिटिकल त भयो भयो, अब एजिटेसनले पनि यस्तो गर्ने हो कि भन्ने कुरा त्यो पनि अर्को डर बिजनेसमा आइसकेको छ। सो योले गर्दाखेरि अझै यसले त अगाडि इन्सपायर त गर्दैन बिजनेसलाई, डिस्करेज चाहिँ गरिरहेछ।
गर्दैन, हो हो, गरिरहेछ। पक्कै पनि उद्योग र उद्यमी व्यवसायीहरू नै हो नेपालको खम्बा, र व्यवसाय नै हो र व्यवसायी नै हुन्। व्यवसाय र व्यवसायमा चाहिँ कुनै कसैले पनि चाहिँ त्यसमा चाहिँ भन्नुपर्छ आक्रमण गर्नु यो निन्दनीय छ। योगेशजीले पनि यो कुराहरू लिएर आउनुभयो। अब योगेश सर, म यो पोखरा र गण्डकी प्रोभिन्स स्टेटको बारेमा थोरै एउटा कुराकानी तपाईँलाई सोध्न चाहेँ। यहाँले भन्नुभयो टुरिज्ममा मात्र हामी सीमित रह्यौँ, टुरिज्मलाई मात्र हामीले चाहिँ यहाँनिर एउटा चाहिँ होइन राजधानी बनाइयो, त्यो बाहेक अरू चाहिँ ग्रो हुन सकिरहेको छैन भन्ने यो बहसमा नै छौँ हामी बिजनेसको कुरामा। त्यो बाहेक चाहिँ यहाँ गण्डकी प्रोभिन्स 11वटा जिल्ला, त्यसको राजधानी पोखरा होइन, गण्डकी प्रोभिन्सको राजधानी पोखरा, तपाईँले देखेको कुरा के, जस्तै पोसिबिलिटी देखेको कुरा बिजनेसमा ग्रो गर्नका लागि होइन, के देख्नुहुन्छ एक्सेप्ट टुरिज्म सेक्टर?
हजुर, अब एक्सेप्ट टुरिज्म भन्दाखेरि सानसानो फ्याक्ट्रिजहरू, स्मल स्किल्स फ्याक्ट्रिजहरू हामीले गर्न सकिन्छ होइन। अब मेडिसिन्सहरूको यहाँ धेरै आयुर्वेदिक्सहरूको छ होइन।
मेडिसिन्स हो हो हो,
त्यो सानो कुराहरू जुन हामीले पहाडमा पाइन्छ त्यो कुराहरू आउन सक्छ, यार्सा गुम्बाबाट लिएर यस्तो कुराहरू यहाँ पाइन्छ, शिलाजितहरू कुराहरू।
यार्सा गुम्बादेखि लिएर शिलाजित
अब यसलाई कसरी अब नेपालमा मात्रै होइन, अब अहिले शिलाजित बेचेर ठाउँ ठाउँमा अब भनौँ न, अब लेक साइडमा आएर शिलाजित शिलाजित त्यसलाई होइन, त्यसलाई एउटा ब्रान्डिङ गरेर त्यसलाई राम्रोसँग गरेर इन्टरनेसनलमा कसरी लिएर जाने होइन।
प्रमोट गर्ने भने गरेर
अब यस्तो कुराहरू, अरू कुराहरू पनि जस्तो अब भनौँ न, जस्तो अब नेपालमै गाडी बनाउने भनेर एउटा लक्ष्मी लागेको छ, यतातिर किन नै होइन।
नै
यस्तो कुराहरू टुरिज्म भयो, त्यसपछि पासमिनाको कुराहरू आउँछ होइन।
हो
सो यो कुराहरू अब एजुकेसन सेक्टरमा पनि हजुरले हेर्नु न, अब एजुकेसन सेक्टरमा हामी कन्सल्टेन्सिजहरूलाई तपाईँले भनिसक्नुभयो, हामीलाई धेरै दोष आउँछ कि हामीले होइन युवाहरूलाई चाहिँ विदेशी पलायन भयो, पलायन भयो।
पठायो
तर हामीले बारम्बार भनेको छु, म एउटा आइरिनको जेनरल सेक्रेटरी पनि हो। अब इक्यानलाई जन्माउँदाखेरि म पनि एउटा त्यसको चार्टर मेम्बर हो होइन।
मेम्बर
हुँदाखेरि हामीले यो इन्डस्ट्रीमा 25 वर्ष भएर योगदान गरिसके। हामीले बारम्बार सरकारलाई भनेको छौँ कि यस्तो नीति बनाऊ नेपालमा पनि हामीले विद्यार्थी ल्याउन सकौँ होइन।
ल्याउन सकौँ हो
जस्तो अब हामीले एमबिबिएस खालि मेडिकललाई मात्रै हामीले एउटा यहाँ ल्याउन सकेको छौँ, तर त्यो पनि अझै बढी ल्याउन सकिन्छ। मार्केटिङ अहिले इन्डियाबाट मात्रै आउँछ धेरै जस्तो मेडिकलमा। यही कुरालाई हामीले युके, युएसए अरू ठाउँमा पनि हामीले मार्केटिङ गर्नु र हामीलाई नै मार्केटिङ उहाँले रिप्रेजेन्टेटिभ बनाएपछि हामीले उता मार्केटिङ गरेपछि डलर पनि त भित्राइन्छ हामीले होइन, इन्डियनबाट होइन डलर पनि भित्राइन्छ।
डेफिनेटली हो
त्यसपछि अब नेपालमा यति धेरै अझ देख्नुहुन्छ, बिहान उठ्ने बित्तिकै मजाले झ्याल खोल्ने बित्तिकै हजुरको माछापुच्छ्रेबाट लिएर हिमालको अवलोकन गर्न पाइन्छ।
हो
माउन्टेन स्टडिज होइन, इसिमोड हेडक्वार्टर्स नै नेपालमा छ, त्योसँग कोलाबोरेसन कसरी गरेर माउन्टेन स्टडिज हजुरको एउटा वान अफ the विशेष ऊ हुन्छ, त्यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट आउँछ, यहाँ पैसाहरू आउन सक्छ।
या गर्ने
इभन अहिले आजको दिनमा पनि माउन्टेन स्टडिजको लागि नेपाल सरकारसँग पनि माउन्टेन स्टडिज पढेको विद्यार्थीले पढ्ने बित्तिकै जब पाइरहेको छ नेपाल सरकारभित्रै, किनभने उहाँहरूमै त्यसको कमी छ क्या, त्यो प्रोफेसनल्सहरूको कमी छ।
भित्रै।
भन्दाखेरि अझै इन्टरनेसनलबाट लिएर आउन सकिन्छ होइन।
यो के छ सकिन्छ यो कुरामा कस्तो राम्रो कुरा यहाँले चाहिँ जोड्नुभयो कि एकदमै मनस्थितिमै नआएको कुरा, मानसपटलमा नआएको कुरा यहाँले चाहिँ जोडिदिनु भयो। म यो परामर्श केन्द्रको बारेमा चाहिँ तपाईँसँग प्रसङ्गमा आउँदै यही विषयमा तपाईँसँग चाहिँ फेरि अर्को एउटा चाहिँ कुराकानी गर्दाखेरि यहाँले भन्नुभयो हामी विभिन्न चाहिँ यहाँनिर सयौँको सङ्ख्यामा चाहिँ कन्सल्टेन्सीहरू रहिरहेका छन्। नेपाल अधिराज्यभर त अब हजारौँको सङ्ख्यामा रहिरहेका छन्।
करेक्ट
25 वर्षदेखि निरन्तर रूपमा चाहिँ यहाँ कन्सल्टेन्सी व्यवसायमा हुनुहुन्छ। अहिले आएर एडुब्रिज पोखरामा पनि यसको शाखा विस्तार चाहिँ हिजोको दिनमा तपाईँले गरिसक्नु भएको छ।
करेक्ट,
मैले त्यो प्रश्न सोध्न आँटेको थिएँ तर तपाईँले प्रसङ्ग लिएर आइदिनु भयो। जसरी तपाईँ हामीले अथवा इक्यानमा फेकन पनि छ पोखरामा, थुप्रै संस्थाहरू छन्, उहाँहरूले चाहिँ नेपाली विद्यार्थीहरूलाई चाहिँ होइन शिक्षाका लागि चाहिँ नि विदेश पठाइराख्नु भएको छ भने यहाँले भने जस्तै विदेशका विद्यार्थीहरू पनि जस्तै हामीले कतिपय त मेडिकल सेक्टरमा त देख्छौँ इन्डिया, बङ्गलादेश होइन का स्टुडेन्टहरू चाहिँ केही मात्रामा, अन्य चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ ल्याउनको लागि सम्भव छ हो?
आइफेक आइरिन सबै छ, थुप्रै संस्थाहरू छन्। हजुर हजुर, डेफिनेटली यसको चाहिँ नीति हुनु पऱ्यो, यसको लागि पोलिसी हुनु पऱ्यो। अहिलेसम्म पोलिसी नै आएको छैन। लास्ट टाइम हामीले हाम्रो अब संस्थाबाट, आइरिमबाट या फेडरेसनबाट छ।
छैन।
अहिले हाम्रो एजुकेसन कन्सल्टेन्सीको फेडरेसन भएको छ, सबै 8वटा संस्थाहरू मिलेर त्यो उसले पनि पहल गरेको थियो, गभर्मेन्टलाई भनेको थियो, तपाईँले एउटा यस्तो नीति बनाउनुहोस्, किनभने जहाँ इन्टरनेसनल स्टुडेन्ट पनि यहाँ आएर पढ्न सक्नु परोस् होइन।
हो हो,
जसरी त्यो एजुकेसन हब बनाउन सकिन्छ क्या नेपाललाई पनि।
सकिन्छ।
धेरै सेक्टर्सहरूमा हामीले दिनु पर्दैन। अब हामीले मेडिकलमा दिनु सक्नु पऱ्यो, हाम्रो जहाँ हामी स्ट्रङ छौँ, बुद्धिज्म स्टडिज, हाम्रो गौतम बुद्ध यहीँ जन्मेको हामीलाई थाहा छ होइन।
बुद्धिज्म स्टडिज।
अब बुद्धिज्म स्टडिज एउटा लुम्बिनी युनिभर्सिटी नै छ। अब लुम्बिनी युनिभर्सिटी बिबिए पढाउँछ होइन, किन उसले त काठमाडौँ युनिभर्सिटी र पोखरा युनिभर्सिटी छँदैछ नि खुला।
त्यो पनि भयो, स्पिरिचुअल स्टडिज त्यो पनि भयो, स्पिरिचुअल योगा भयो, ट्रेडिसनको कुरा पनि होला।
स्पिरिचुअल स्पिरिचुअल भयो, योगाहरू भयो होइन, आयुर्वेदिक भयो, टुरिज्म, यो सबै कुराहरू स्टडिजको लागि। अब आजको दिनमा वेस्टर्न वर्ल्ड हामीतिर आउँदैछ, त्यो they have started adopting South एसियन्सको खानाहरूबाट लिएर, किनभने उनले उसमा पनि कोभिड टाइममा पनि देख्यो हाम्रो इम्युनिटी पावर्सहरू यो योगाले गर्दा, यो केले गर्दाखेरि होइन राम्रो हुने रहेछ भन्दाखेरि त्यो कुराहरू उहाँहरू यहाँ सिक्नुलाई हामीले यसलाई किन हब बनाउन सकिँदैन होइन?
कति रहेछ हो, सकिएन। आहा,
टुरिज्म खालि एजुकेसनल टुरिज्म हब पनि त बनाउन सकिन्छ, मेडिकल टुरिज्म हब पनि त बनाउन सकिन्छ।
सकिन्छ।
आज तपाईँले इन्डिया हेर्नुभयो भने मेडिकल टुरिज्म हब पनि छ क्या, साउथ एसियाको मान्छेहरू, मिडल इस्टको मान्छेहरू त्यहाँ ट्रिटमेन्टको लागि आउँछ। आज हाम्रो तिलगङ्गामा हेर्नुहोस्, तपाईँ एउटा इक्जाम्पल दिनुहोस्, मेडिकलको लागि कतिजना आउँछन् है।
हो हो हो, मेडिकल।
तिलगङ्गा मात्रै होइन, तपाईँ म अस्ति सिलगढीबाट म यहाँ आएको हो होइन, इन्डियाको सिलगढीबाट, त्यो काकरभित्ताबाट लिएर बिर्तामोडबाट लिएर जुन आँखाको हस्पिटल छ त्यहाँमा सयौँ हजारौँ मान्छे इन्डियाबाट, नर्थ इस्टबाट, बिहार, युपीबाट त्यहाँ आएर ट्रिटमेन्ट गर्दैछन्।
हस्पिटल हो हो, मान्छे हो,
हुने रहेछ त। त्यहाँ आएर 3 दिन 4 दिन पनि त्यहाँ बिर्तामोडमा हेर्नुहोस्, होटल्सहरू सबै फुल छन्।
बोल्छ।
किन भन्दाखेरि मेडिकल एउटा आँखाको हस्पिटलले गर्दाखेरि, तिलगङ्गाले गर्दाखेरि यो सबै भएको। Why not that? किन नगर्न सक्ने? त्यो कुराहरू चाहिँ ध्यान दिन सक्नुपर्छ।
पक्कै पनि सम्भव छ।
र त्यही भन्दै भन्दै पनि म हजुरलाई अझ तपाईँको मिडियाबाट भन्न चाहन्छु, अर्को दुःख कुरा पनि के थियो भन्दाखेरि इन्डियामा अहिले म हुँदाखेरि, इन्डिया जाँदाखेरि एसआइआर भनेर तिनीहरूले अब गभर्मेन्टले त्यहाँको नागरिकहरूलाई कसरी त्यहाँको ओरिजिन हो किन भनेर उनीहरूले अब भोटर आइडी निकाल के के उहाँले चेक गर्दाखेरि सयौँ इलिगल इन्डियन्सहरू, अब कताबाट आउनुभएको थियो, म अब पोलिटिकलमा आउँदैन, हरू जो इन्डियनहरूले यसलाई इलिगल बनाए बिहारको अस्ति इलेक्सनबाट लिएर अहिले बङ्गालको कता कताबाट उहाँहरूले गर्दैछ, हाम्रो बोर्डरिङ जो लाइन छ, सयौँ जुन इलिगल इमिग्रेन्टहरू छ इन्डियाको नेपाल भित्रिँदैछ।
प्लिज। हजुर। ओहो। लाइन छ। त्यही छ। त्यो दुःखको कुरा हो।
म आफै देखेर आएँ आफ्नो आँखाले, हजारौँ मान्छेहरू को को उनीहरूको न भाषा मिल्छ, न उनीहरू टुरिस्ट हो, न ऊ हो, यहाँ आएर भोलि पर्सि आएर यो एउटा चाहिँ यो देशलाई चाहिँ यसरी आयो भने इलिगल हजारौँ लाखौँमा आयो भने चाहिँ यो गभर्मेन्टलाई चाहिँ, यो गभर्मेन्ट यो देशलाई चाहिँ ठुलो घातक हुनेछ भनेर मैले देखिरहेको छु।
घातक हुनेछ।
अहिले म यो फ्युचर्सको लागि चाहिँ गभर्मेन्टलाई, यहाँहरू जस्तो मिडियालाई म जगाउन चाहन्छु, भन्न चाहन्छु, यो मेरो वहाँबाट आएपछि मेरो फर्स्ट यो मिडिया इन्टरभ्यू, म नेपाल काठमाडौँ गएर पनि म यो भन्छु मिडियाहरूलाई चाहिँ यो कुरा चाहिँ गभर्मेन्टहरूलाई चाहिँ जगाउनु यहाँले पर्छ, किनभने यो एकदमै ठुलो कुरा हो यो।
त्यो पनि देख्नुभयो तपाईँले। पक्कै पनि एकदम एकदम गम्भीर कुरा यहाँले गर्नुभयो हो, गम्भीर कुरा हो। पक्कै पनि यो चाहिँ हाम्रो देशको सार्वभौम सत्ता सँगसँगै हाम्रो देशको चाहिँ एउटा चिन्ताको विषय पनि हो।
हजुर हो,
जब देश बन्यो भने मात्र हामी बन्छौँ, होइन सर?
करेक्ट करेक्ट,
देशमा वातावरण बन्यो भने मात्र उद्यमी बन्छन् र उद्यमी बन्यो भने मात्रै चाहिँ वातावरण बन्छ र स्टुडेन्टहरू चाहिँ ती विद्यार्थीहरू यहीँ रहन्छन्, होइन?
हजुर करेक्ट करेक्ट करेक्ट।
पक्कै पनि यस्ता गम्भीर कुराहरू रहिरहेका छन्, हामीले कतिपय कुराहरू थाहा नपाएका कुराहरू रहिरहेका छन्। बिजनेस सेक्टरको कुराकानी चाहिँ एकदमै भन्नुपर्छ यो अर्थतन्त्रको एउटा खम्बा हो। त्यसमा चाहिँ राज्यले चाहिँ एकदमै सूक्ष्म चाहिँ तरिकाले चाहिँ यसलाई चाहिँ निहाल्नु पर्दछ भन्ने कुरा चाहिँ हाम्रो योगेश छेत्री सरले एकदमै राम्रो कुराहरू व्यक्त गरिरहनु भएको छ। बिजनेस सँगसँगै हामीले चाहिँ यो राष्ट्रको कुरा पनि गरिरहेका छौँ। योगेश छेत्रीज्यूसँग हामीले चाहिँ एडुब्रिज कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, काठमाडौँबाट पोखरा आउनुभएको छ, एक्सपर्टिजम हुनुहुन्छ यस क्षेत्रको। अब हामी थोरै यो एडुब्रिजको बारेमा कुराकानी गर्दैछौँ। एडुब्रिज कहिले स्थापना भयो?
हजुर, अब यो यस्तो छ, अब हामीले म चाहिँ कन्सल्टेन्सी लाइनमा आउँदाखेरि 99 2000मा 26 वर्ष अगाडि Career consult Nepal private limited भनेर हामीले एउटा कम्पनी दर्ता गरेको थियौँ।
हजुर। ए
त्यो 26 वर्ष अगाडि भएको। यसलाई फेरि रिब्रान्डिङ गरेर 2000 एडुब्रिजलाई चाहिँ 2018मा फेरि हामीले यसलाई रिब्रान्ड गरेको सिसिएनपिएललाई एडुब्रिजमा।
ए हजुर।
यो किन गर्नु पऱ्यो भन्दाखेरि जब सिसिएनपिएल हामीले खोल्दाखेरि 99 2000मा हजुरलाई पास्टमा जाँदाखेरि 26 वर्षमा मात्र 100भन्दा पनि कम कन्सल्टेन्सी थियो।
नेपालमा, होइन? र हामी ती माध्यममा त्यो एकजना थियौँ र हामीले बानेश्वरमा लाग्छ हामी प्रथम कन्सल्टेन्सी हो जो नयाँ बानेश्वरमा काठमाडौँमा हामीले कन्सल्टेन्सी स्टार्ट गरेको हो।
हो।
पहिले सबै धेरै जस्तो पुतली सडकमै फोकस थिए। सो त्यो स्टार्ट गरेपछि सकेपछि हाम्रो लगभग 2018मा अगाडि हुँदाखेरि धेरै जस्तो मान्छेहरू अब यो युकेमा हामीले पठाउनु त युके, युएसए, क्यानाडा, अस्ट्रेलियालाई नै फोकस गरेर पठाउँथ्यौँ, तर धेरै जस्तो फोकस युकेमै देखियो।
युकेमा देखियो।
हुँदाखेरि त हामीले अब होइन यसलाई अब रिब्रान्ड गरौँ, हामीले युके बाहेक अरू देशलाई पनि हामीले विद्यार्थी पठाउने गरेका छौँ र अरू पनि जानेछ भन्दाखेरि चाहिँ त्यो रिब्रान्ड गर्नुलाई र ऊ गर्नुलाई चाहिँ नामबाट लिएर सबै कुराहरू चाहिँ हामीले चेन्ज, एड्रेसबाट चेन्ज गरेर हामीले तर फेरि एडुब्रिज भनेर 2018मा लिएर आएको।
हजुर हजुर।
तर यसको स्थापना ऊ भन्दाखेरि चाहिँ 2099 2000मै नै हो, 26 वर्ष भयो।
26 वर्ष पहिला चाहिँ। अब जस्तै पोखरामा यसको चाहिँ ब्रान्च इस्टाब्लिस गर्नुभयो होइन, अब काठमाडौँमा चाहिँ आजभन्दा अब तपाईँले 25-26 वर्ष अगाडि स्थापित गरिरहँदाखेरि पोखरामा यसको शाखा विस्तार गर्नुको लक्ष्य, उद्देश्य र पोखरा नै किन?
हजुर हजुर हजुर। अब यसको विभिन्न कारण छ।
हजुर।
के थियो भन्दाखेरि पहिला जुन हाम्रो कन्सल्टेन्सीमा थियो भन्दाखेरि विद्यार्थीहरू जुन 99 2000sमा हजुर पनि हेर्नुभयो भने त्यतिखेर जाने विद्यार्थीहरू फरक थिए, होइन?
फरक थियो।
त्यो चाहिँ खासै सोसियल मिडियाहरू थिएन। हामी एफएममा, हजुरहरू टेलिभिजनमा या न्युज पेपरमा हामीले त्यसमा विश्वास गर्थ्यौँ, त्यसमा हामीले अब एडभर्टाइजमेन्टहरू गर्थ्यौँ, त्यो हेरेर विद्यार्थीहरू आउँथे, होइन?
आउँथे।
वेबसाइट पनि भर्खर भर्खरै आएको थियो। सो त्यो हेरेर आउँदाखेरि वान टु वान काउन्सिलिङ हुन्थ्यो र एउटा कन्सल्टेन्सीलाई उनीहरूले भर गर्थे। तर अहिले कस्तो भन्दाखेरि जनसङ्ख्या पनि बढेकोले गर्दाखेरि कन्सल्टेन्सीहरू मसरुमिङ भयो।
मसरुम
र हाम्रो नेपालको एउटा हजुरले भन्नुभयो बिजनेसकै यो प्रोग्राममा भन्दै थियो, जुन बिजनेस अलिकति फाप्छन्, जुन बिजनेस देखिन्छ त्यसमै सबैजनाहरूको भनौँ न अब अहिले एउटा एजुकेसनको मात्रै एउटा एजुकेसन थियो, अहिले सुन व्यापारीबाट लिएर गाडीको व्यापारीबाट लिएर, होइन, अरू स्कुल चलाउने कलेज चलाउनेबाट लिएर सबैजनाको एजुकेसन कन्सल्टेन्सीमा उहाँहरूले खोल्नु भएको छ।
त्यही धेरै हुन्छ। लिएर
बुझेर या नबुझेर त्यो अब उसको अर्को सेकेन्ड उसको यो डिस्कसन छ, होइन?
आफ्नो ठाउँमा छ। हो हो।
अब यो कुराहरू यसरी नै आएको छ। आउँदाखेरि चाहिँ अब यो मसरुमिङ हुनुभयो। त्यतिखेर अब हाम्रो पोखराबाट चाहिँ पोखराका साथीहरूलाई चाहिँ हामीसँग जुन युनिभर्सिटी थिएन उहाँले एप्लिकेसन्स हामीलाई पठाउँथ्यो, हामीले पोखराका साथीहरूलाई सहयोग गर्थ्यौँ, यहाँको लोकललाई हामीले सपोर्ट गर्थ्यौँ, सकेसम्म लोकलको मान्छेहरू यहाँ राम्रो पोखरेलीहरूले नै गरोस् काम भन्ने कुराहरू थियो।
लोकललाई
अब त्यो तरिका थियो। तर अब अहिले जुन तरिकाले ग्लोबल मार्केट भयो, होइन, अब यहाँको पनि अब कन्सल्टेन्सीहरू जुन पुराना छन् उहाँहरू माथि आयो, उहाँले नै युनिभर्सिटी रिप्रेजेन्ट गर्न थाल्यो भने कम्पिटिसन बढेकोले गर्दाखेरि चाहिँ हामीले पनि हाम्रो रिच बढाउनुपर्छ भनेकोले गर्दाखेरि पोखरा why not Pokhara भन्दाखेरि र धेरै अगाडिबाट हामीले एप्लिकेसन्स त हामीले पोखराबाट धेरै सयौँजना मान्छे स्टुडेन्ट्सहरू पठाइरहेका छौँ, धेरै अगाडि गरेका छौँ।
भयो। रिच बढाउनु।
तर आफ्नो शाखा चाहिँ अब हुनैपर्छ भनिसकेपछि एउटा राम्रो पार्टनर तेजा ग्रुपको अब किसान सुनारजी जो अलरेडी यो इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँले एउटा जापान प्रमोट गर्नुमा चाहिँ निकिता उहाँले गरेकोले गर्दाखेरि उहाँ फेरि गण्डकी चेम्बर अफ कमर्सको अध्यक्ष हुनुभयो।
हजुर। हो। अध्यक्ष हो।
पोखरा चेम्बरको पहिला आउँदाखेरि हामी उहाँ जस्तै म चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ रोटरीको।
हो।
सबै कुराहरू मिलेकोले गर्दाखेरि साथी एउटा वेबली भएकोले गर्दाखेरि असल मान्छे भएकोले गर्दाखेरि why not भनेर त्यसरी नै हामीले कोलाबोरेसनमा उहाँसँग चाहिँ अहिले पोखरामा अब फेरि अब यही धेरैजना साथीहरूले सबैजना चिप्ले ढुङ्गातिर नयाँ बजारतिर कन्सल्टेन्सी छ, तपाईँ किन बिरोटामा, हामी बिरोटामा छौँ भन्दाखेरि किन बिरोटा भन्दाखेरि म त्यहीँ मैले अघि भने 99 2000मा मलाई याद आउँछ, सबैजना पुतली सडक भन्दाखेरि हामी नयाँ बजार गयौँ, पछि नयाँ बजार नै अहिले आएर हजारौँ कन्सल्टेन्सी छ, बिरोटामा किन नै भन्दाखेरि चाहिँ त्यो कुरा पनि हामीले सोच बनायौँ।
मेल खायो। हो, म त्यही सोध्न लागिरहेको थिएँ।
हाम्रो किसनजीको पहिले पनि त्यहाँ अफिस थियो। सो त्यसले गर्दाखेरि राम्रो परामर्श राम्रो तरिकाले विद्यार्थीलाई पठाएर सही परामर्श र इन्टिग्रिटी र अनेस्टी भयो भने विद्यार्थीहरू आफै आउँछ,
हो हो, छैन।
होइन? त्यहीँ जानुपर्छ भन्ने जरुरी छैन
त्यो भएर पनि बिरौटामा चाहिँ स्थापना गर्नुभयो यहाँले चाहिँ।
गर्नु भन्दाखेरि। र अर्को कुरा म पोखराको त होइन, म यसो हजुरलाई थाहा होला, बुझ्दाखेरि पनि हाम्रो उसमा हेर्दाखेरि वार्डमा हेर्दाखेरि पोखरा वार्डमा सबैभन्दा धेरै जनसङ्ख्या बिरोटामा पनि छ, होइन?
बिरौटामा छ। हो हो
सो त्यसले पनि गर्दाखेरि एउटा ऊ पनि त्यो त्यहाँको जुन वार्डको जो मान्छेहरू हुन्छ, त्यहाँको जुन स्कुलहरू हुन्छ, तिनीहरूलाई पनि सहज हुने भयो, यतातिर आउनु पर्दैन, त्यहीँ उहाँ तपाईँको डोर स्टेपमै हामी छौँ अहिले।
हो, सबै कुरा सहज हुन। पक्कै पनि यहाँले भन्नु त अब हामीले चाहिँ धेरै जसो विद्यार्थीहरू चाहिँ पठाइसक्नु भन्नुभएको छ। कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोण राज्यले कस्तो छ? एक तवरले भन्नुपर्दा त्यो शब्द प्रयोगै नगरौँ जस्तो लाग्छ, मानव तस्करी नै भन्ने कुरा चाहिँ कतिपय तपाईँहरूलाई आरोप आउँछ, एउटा कुरा।
करेक्ट करेक्ट।
अर्को कुरो, यो 26 वर्षको चाहिँ अवधिसम्म आउँदाखेरि चाहिँ कति विद्यार्थीहरू चाहिँ यहाँले चाहिँ शिक्षा चाहिँ अब्रोडका लागि पठाउनु भयो, वैदेशिक शिक्षाका लागि, र त्यहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? यो दुईवटा प्रसङ्ग मैले एकैचोटि सोध्न चाहेँ यहाँलाई।
के अब यसमा चेन्जेस छ। अब यो जुन हामीले जुन सुरुमा स्टार्ट गरेको थियौँ, एजुकेसन नै भनेर जान्थ्यो धेरै जस्तो विद्यार्थीहरू त्यो टाइममा, एउटा 2000सम्म भनौँ होइन, 2005-6सम्म चाहिँ एउटा विद्यार्थीले एउटा म पढ्नु नै जान्छु।
अह अह
अब तिन प्रकारको विद्यार्थी देख्छु कि मसँग, मैले देख्छु नेपालमा, अब जोसँग पैसा छन्, एजुकेसन पनि छ, एकाडेमिक पनि राम्रो छन्।
अह अह अह
एउटा छ जोसँग पैसा छैन, एकाडेमिक राम्रो छ।
राम्रो छ।
एउटासँग एकाडेमिक भयङ्कर राम्रो छ, पैसै छैन। एउटा चाहिँ दुइटै छैन, एकाडेमिक पनि छैन, पैसा पनि छैन, तर सबैलाई जानु छ
ठिकै छैन, तर ऊ जान चाहिरहेछ, जान छ। हो।
होइन। सो कसरी जाने, के तरिकाले जाने भन्ने कुराहरू पनि जानै छ भने त किन रिजन पनि हुनु पऱ्यो।
अह
त्यही तरिकाले उहाँहरूको बजेट अनुसार, एकाडेमिक अनुसार र के कारणले रियल एजुकेसन लिनु गएको हो कि नेपाल फर्किने हो कि होइन, हामी त्यहीँ गएर गएर त्यहीँ राम्रोसँग बसेर नेपाललाई त्यसरी त सहयोग हुन्छ नि त।
हो हो हो
आजको दिनमा हजुरको रेमिटेन्सको पैसा पनि त बढेको छ नि नेपालमा।
हो हो
खालि कर्मचारीहरू जुन बाहिर गएछ मेन पावर, उहाँहरूले मात्रै पठाएको होइन, विद्यार्थीहरूले पनि पैसा पठाएर त्यो पनि पठाएकोले गर्दाखेरि पनि धेरै यसको नेपालमा रेमिटेन्स आएको पनि छ, त्यसमा पनि एउटा सहयोग गरेको छ।
होइन, पठाइरहेछ। अँ अँ
So this are the things जो कारणले गर्दाखेरि कुन विद्यार्थी कहाँ पठाउने भन्दाखेरि यो कुराहरू चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ। तर आजको दिनमा तपाईँले जस्तो एउटा नेपालमा भयङ्कर पपुलर डेस्टिनेसन लगाइदिनुहोस् अस्ट्रेलिया होइन, अस्ट्रेलियाको डेस्टिनेसन भन्दाखेरि 80% मलाई के लाग्छ उहाँहरू पिआरको लागि हो होइन, पढ्नुलाई आएन होइन।
पिआरका लागि हो।
20, 30, 20%, 10%, त्यो पनि अझै भन्नु त्योभन्दा कम होला। सो म एजुकेसनै लिनु जान्छु भनेर जानेहरू। अब त्यो कुरा फेरि युकेमा लगाइदिनुहोस्, 70% पढ्नुलाई जान्छ होला, 30% पिआरको लागि जान्छ।
पिआरको लागि। अह अँ
अब युएस पनि त्यस्तै छ, क्यानाडा पनि त्यही हो। अब अहिले युरोप पनि फ्लोरिस भइरहेको छ, न्युजिल्यान्ड छ। र धेरै जस्तो विद्यार्थीहरू चाहिँ सकेसम्म चाहिँ नेपाल नफर्किउँ भन्ने एउटा मनस्थिति प्यारेन्ट स्टुडेन्ट्सको मात्रै होइन, प्यारेन्ट्सको पनि त्यो मनस्थिति त्यो छ होइन।
प्यारेन्ट्सको पनि त्यो मनस्थिति छ। हो,
उसलाई पठाइसकेपछि मेरो छोराछोरी बाहिर भन्नु, विदेशमा छ भनौँ, प्राउड फिल गर्छ होइन।
प्राउड फिल गर्छ।
आजको दिनमा अब आज अझ तपाईँलाई अझै ठुलो आइरनी म भन्छु, देशको लागि दुर्भाग्य हो यो। अहिले विद्यार्थीहरू मात्रै जाने मात्रै होइन, जुन विद्यार्थीहरूको गए प्यारेन्ट्सहरूको अब एउटा हुने खाने प्यारेन्ट्सहरू जसले अब इन्भेस्ट गरेछ घरमा जग्गामा, अब मेरो छोराछोरी आउँदैन भने पनि त्यो जग्गा जग्गा पनि कसरी हुन्छ बेचेर उतै पैसा पठाएर उतै घर किन्नुहोस्, बस्नुहोस्, जसले आफ्नो छोराछोरी राम्रै होस् भनेर चाहन्छ।
पठाएर चाहन्छ। हो हो हो,
त्यो त डेफिनेटली उनीहरूको कुनै सोचमा नराम्रो चाहिँ छैन, तर देशको लागि चाहिँ दुर्भाग्य हो यो चाहिँ।
छैन, दुर्भाग्य। पक्कै पनि कार्यक्रमको हामी उत्तरार्धमा छौँ। यति बेला फेवा टेलिभिजन एचडी हेरिरहनु भएको छ। कार्यक्रममा बिजनेस टाइममा छौँ। योगेश छेत्रीज्यूसँग कुराकानी गरिरहेका छौँ समग्र एउटा चाहिँ व्यवसायको बारेमा, उद्योग र उद्यमीको बारेमा। त्यसमध्ये पनि पछिल्लो क्रममा फर्स्ट आएको भन्नुपर्छ नेपालमा कन्सल्टेन्सी होइन, यो परामर्श, शिक्षा परामर्श केन्द्र धेरै रहिरहेका छन्, जसमा एडुब्रिज कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। उत्तरार्धमा छौँ योगेश सर हामी। अब कुनै पनि विद्यार्थी, अब तपाईँले प्रसङ्ग त ल्याइसक्नु भएको छ, मनस्थिति 30% चाहिँ स्टडीका लागि, पढाइका लागि, अध्ययनका लागि, 70% चाहिँ म त्यहीँको बासिन्दा बन्छु, म होइन त्यहीँ नै चाहिँ पिआरका लागि चाहिँ म लड्छु अथवा गर्छु भन्ने चाहिँ मनस्थिति छ। अब मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ, एडुब्रिजबाट गएका स्टुडेन्टहरूको चाहिँ त्यो ब्याकअप चाहिँ कस्तो छ, उनीहरूले चाहिँ नेपालको लागि कस्तो दृष्टिकोण चाहिँ गरेका छन् र कन्सल्टेन्सीको भूमिका चाहिँ अघि भन्नुभयो नि, विद्यार्थी र चाहिँ प्यारेन्ट्स होइन, अभिभावक बिचको एउटा चाहिँ वास्तवमा भन्यो भने पुल हो होइन, पुल हो।
करेक्ट,
त्यो खालको भूमिका चाहिँ नि एडुब्रिजले चाहिँ कसरी खेलेको छ?
डेफिनेटली। अब एडुब्रिजले हामी भन्दाखेरि हामीले जुन तरिकाले शैक्षिक परामर्श दिन्छु, पहिला चाहिँ हामी एडमिसन अफिस होइन, धेरै जस्तो कन्सल्टेन्सिजहरू के छ एडमिसन अफिस छ, आयो 40% छ, अब मसँग भएको कलेज तिमी यो कलेजमा जाऊ, तिम्रो 40% छ भनेर एडमिसन भइहाल्छ तिम्रो भन्छ। एडमिसन होइन, मैले के भन्छु प्यारेन्ट्ससँगै +2 भनेको एउटा 17-18 वर्ष केटा केटीहरू पढेर भर्खरै आएको हुन्छ होइन, भर्खरै मेच्योरिटी लिएर आएको हुन्छ। तर आजको दिनमा सोसियल मिडियाले गर्दा, आइटीले गर्दाखेरि धेरै इन्फर्मेसन्सहरू छ। म यसलाई इभन म एप्रिसिएट गर्न चाहन्छु अहिलेको स्कुल कलेजेस, स्कुललाई स्पेसली प्लस टूसम्म स्कुल्सहरू जुन अहिलेको नयाँ नयाँ स्कुल्सहरू छ, मोडर्न स्कुल्सहरू छ, उनीहरूले बच्चालाई धेरै इन्फर्मेसन्सहरू बिसाइड एजुकेसन्स उनीहरूले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू डिजे स्कुलबाट लिएर कारखानाबाट लिएर अरू कुराहरू चिजहरू छ जसले गर्दाखेरि बच्चालाई धेरै इन्फर्मेसन्सहरू छ। त्यसले गर्दाखेरि बच्चाको इन्फर्मेसन्सहरू जानकारी धेरै छ, तर त्यही पनि एउटा इमेच्योर एउटा ठुलो डिसिजन, एउटा लाइफको यु हो क्या, यो युटर्न हो।
युटर्न।
सो त्यो गर्दाखेरि बाबा आमासँगै एउटा प्यारेन्ट्ससँगै आएर, अभिभावक पनि आएर सँगै आएर कन्सल्टेन्सीमा म कहाँबाट एप्लाई गर्दैछ, कुन युनिभर्सिटीमा जाँदैछ, कुन कलेजमा जाँदैछ, कुन सही देशमा जान्छ कि जाँदैन, मैले चाहेको पढाइ त्यो देशकोमा त्यो फ्युचर प्लान के छ, आफूले पनि वेबसाइटमा हेरेर कोर्स मोड्युल्सहरू सबै वेबसाइटमा हुन्छ, त्यो सबै कुराहरू त्यो शैक्षिक परामर्श चाहिँ हुनु पऱ्यो फर्स्ट।
हुन्छ।
एउटा डिसिसनमा आइसकेपछि म यो देश जाने, म युके या अस्ट्रेलिया जाने, अब म यो पढ्नु जाने, त्यो पढ्दाखेरि त्यो कलेज विद्यार्थी युनिभर्सिटी सही हो कि होइन, यसको ऱ्याङ्किङ जस्तो अस्ट्रेलियाको लेभल कुनमा छ, कोसँग पार्टनरसिप छ, यसको एफिलिएसन, यसको डिग्री कसले दिन्छ, किनकि इन्भेस्टमेन्ट भएपछि त्यसको रिटर्न चाहिँ आयो नि त। किन एजुकेसन पनि इन्भेस्टमेन्ट हो, प्यारेन्ट्सको एउटा इन्भेस्टमेन्ट हो, बच्चाले भोलिपर्सि दिन्छ कि रिटर्न भनेर होइन, यो त एक्सपेन्स खर्च त। सो त्यो प्यारेन्ट्सले त्यो कुराहरू बुझ्नुपर्ने जरुरी छ। सो हाम्रो एडुब्रिजले फर्स्ट शैक्षिक परामर्श दिन्छ, कन्सल्टेन्सी दिन्छ, त्यसपछि तपाईँहरूलाई युनिभर्सिटिजहरू देशको बारेमा एभाइलेबिलिटी, त्यसको इमिग्रेसन पोलिसी, बजेट, डकुमेन्टेसनको बारेमा जानकारी दिन्छ। तपाईँ सक्षम हुनुहुन्छ, सकिन्छ भने नि त्यो देशलाई आँट्ने नै भने अप्सन्सहरू पनि छ। त्यो कुरा दिइसकेपछि एउटा तपाईँलाई सम्पूर्ण एडमिसन्सबाट लिएर डकुमेन्टेसनबाट इमिग्रेसनबाट लिएर भिजासम्म गाइड गर्छौँ हामीले। त्यो भइसकेपछि भिजा कुनै चिजको ग्यारेन्टी हुँदैन, तर सकेसम्म हाम्रो भिजा सक्सेस रेट एकदमै राम्रो छ। त्यो भएर विगतमा आएर सोधे पनि हुन्छ पास्ट स्टुडेन्ट्सहरूलाई पनि। र त्यसको पछि तपाईँको स्टुडेन्ट्सको त्यहाँ मात्रै सकिँदैन, भिजा लागिसकेपछि प्रि डिपार्चर ब्रिफिङ भन्छौँ हामीले। उहाँ एयरपोर्टमा सोध्ने इमिग्रेसन पोलिसीहरू, डकुमेन्टेसन गरेर त्यहाँ गएपछि उनीहरूको एकोमोडेसन्सहरू, बसाइ कहाँ बस्ने, के गर्ने, युनिभर्सिटीको हस्टेलमा बस्ने हो कि, त्यसको पछि कल्चरल एउटा बच्चालाई 17-18 वर्षको लागि कल्चरल सक लाग्छ। तपाईँले एउटा सोच्नुहोस्, एउटा बागलुङको केटा या एउटा भनौँ न सेन्जा केटा पोखरामा आउँदा उसलाई धेरै फरक लाग्छ। पोखराबाट काठमाडौँ जाँदाखेरि अर्को फरक देख्छ उसले।
फरक देख्छ।
अब पोखरा काठमाडौँबाट फेरि अब एयरपोर्टबाट एउटा लन्डनको एयरपोर्ट या सिडनीको एयरपोर्ट या एउटा न्युयोर्कको एयरपोर्ट देख्ने बित्तिकै ऊ त त्यहाँ त एकछिन सक हुन्छ उसको, होइन, उसलाई कल्चरल सक लाग्छ।
विदेश सकट हो। हो, केही समय त उसको सकमा बित्छ जिन्दगी।
सो त्यो कुराहरू उहाँलाई बुझिन्छ। त्यो मात्रै होइन, तपाईँले इमिग्रेसनमा जब त्यहाँ माथि आएर इमिग्रेसनमा जब तपाईँ पासपोर्टमा आएर हाम्रो नेपालको इमिग्रेसन कहाँ जान थालेको भाइ भन्ने बित्तिकै ऊ त्यही रातो पिरो भइसकेको हुन्छ, होइन।
हो, राति।
सो यो कुराहरूलाई चाहिँ यो कन्फिडेन्स, यो कुरा यस्तो हुन्छ, यो त्यो पनि एउटा उहाँलाई इन्फर्मेसन दिने, होइन, प्यारेन्ट्सहरूलाई फेरि पुग्यो कि पुगेन बच्चाहरू त्यो इन्फर्मेसन दिने।
डेफिनेटली।
त्यहाँ पुगिसकेपछि कल्चरल के हुन्छ, युनिभर्सिटीमा ओरिएन्टेसन कसरी गराउँछ, त्यो सबै कुराहरू चाहिँ भन्नु एकदमै जरुरी छ, एकदमै
जरुरी छ, बुझ्न जरुरी छ। कार्यक्रमको अन्तिम चरणमा छौँ। मलाई चाहिँ यो अन्तिम प्रसङ्ग चाहिँ एजुकेसन कन्सल्टेन्सीको यो व्यवसाय चाहिँ एकदमै चुनौती छ, यसमा धेरै समस्याहरू पनि रहिरहेका छन्।
करेक्ट।
अब यहाँले चाहिँ कन्सल्टेन्सी र काउन्सिलरहरू राख्नुहुन्छ। अब विद्यार्थी जुन शैक्षिक परामर्श केन्द्र भनेर अथवा शैक्षिक चाहिँ हब भनेर यहाँले चाहिँ विदेश पठाउँदै गर्दाखेरिको अवस्थामा, परामर्श दिँदैको अवस्थामा चाहिँ नेपाल सरकारको नियमनमा र नीति नियम र प्रक्रियामा र उहाँको परामर्शमा चाहिँ कन्सल्टेन्सीहरू चाहिँ छन् कि छैनन् र एडुब्रिज चाहिँ त्यो नीति नियम र परिधिभित्र छ कि छैन, किनभने धेरै चुनौती र समस्या कन्सल्टेन्सीभित्रहरू रहिरहेका छन्। के भन्नुहुन्छ?
फर्स्ट हामी डेफिनेटली छौँ गभर्मेन्टको नीति अनुसार। तपाईँलाई भन्दाखेरि पहिला चाहिँ कन्सल्टेन्सीहरू कुनै गभर्मेन्टमा रेजिस्टर्ड हुने जरुरी थिएन।
नियम थिएन।
त्यसपछि हामीले नै त्यतिखेर हामी त्यो इक्यान थियो, अहिले फेडरेसन छौँ, त्यसले हामीले गभर्मेन्टलाई गएर शिक्षा मन्त्रालयलाई गएर तपाईँले एउटा कुनै एउटा नियम बनाइदिनुहोस्, हामी नीतिहरू हामी बनाउँछौँ होइन, यो बनाइसकेपछि हामीलाई चाहिँ तपाईँले बाँध्नुहोस् र हामीले नै उहाँलाई रिक्वेस्ट गरेर उहाँले त्यो गरेको हो।
बनाइदिनुहोस्।
एउटा नीति बनाए, एउटा बाँध्ने एउटा रेजिस्ट्रेसन बनाएको थियो। त्यसमा चाहिँ सुरुमा हामीले लगभग 1400 कन्सल्टेन्सिजहरू आबद्ध थियो, 1475 लगभग 1500 त्यसमा आबद्ध भयो। त्यसको पछि हामी आफै गएर एभ्री इयर रिन्यू गर्ने, गभर्मेन्टबाट त उनले आएर पहल गर्नुपर्ने, त्यो खासै केही देखिएन।
देखिएन,
हामीले आफै गएर रिन्यू गर्ने एभ्री इयर हुँदाखेरि बिचमा फेरि त्यो रिन्युअल पनि कम भइसकेको थियो।
कम भइसक्यो।
बिचमा एउटा सरकार आएर उहाँ अब नाम शिक्षा मन्त्रीले आएर आएर चाहिँ सबैजनाले रिन्यू गर्नुपर्छ भनिसकिसकेपछि त्यो रिन्यू प्रक्रियामा पनि कतिजनाले नियम पुरा नगरिकन मात्र 600 जना 700 जनाले कन्सल्टेन्सीले मात्रै रिन्यू गर्नु सक्छ, किनभने उहाँहरूले ट्याक्स बुझाएको कागजहरू बुझाउन सक्नु पऱ्यो, युनिभर्सिटी रिप्रेजेन्टेटिभ हुनु पऱ्यो, टिआइटिआई ट्रेनिङको देखाउन सक्नु पऱ्यो। त्यो सबै कुराहरू जुन प्रक्रिया थियो त्यो प्रक्रिया पुरा नगर्दाखेरि 1400बाट घटेर आएर लगभग 600-700मा आयो।
600।
फेरि उहाँहरूले अझै आह्वान गरिसकेपछि लगभग 900मा आएछ। यो चाहिँ अहिले दर्ता केन्द्र सरकारमा दर्ता भएको क्षेत्रमा लगभग 900 कन्सल्टेन्सी छन्। त्यसको पछि अहिले राज्यमा पनि दर्ता छ, बागमतीमा पनि लगभग 300-400 दर्ता होला, यता गण्डकीमा पनि छ होला, अरू राज्यले गर्नु पनि बाँकी नै छन्।
बाँकी छ।
लुम्बिनीले अरूले 1 नम्बर 2 नम्बर क्षेत्रले गर्नु बाँकी नै छ। अहिलेसम्म खालि बागमती र गण्डकीमा अलिकति देखिएको छ दर्ताहरू, त्यो बाहेक अरू सरकारले पनि खाली दिएको छैन।
गण्डकी
त्योमा 400-500 वटा त टोटल 1200-1300 भन्दा बढी सरकारमा दर्ता भएको कन्सल्टेन्सी छैनन्।
छैन।
र तर तपाईँले हेर्नुभयो भने यो अधिराज्य मेचीदेखि महाकालीसम्म 5000 भन्दा पनि बढी कन्सल्टेन्सीहरू रहेका छन्।
रहेका छन्।
अब तिनलाई हामीले लिगल भन्ने कि इलिगल भन्ने, त्यो त सरकारले छुट्याउनु पर्ने हो।
इलिगल भन्ने। हो।
अब हामीले चाहिँ सकेसम्म हाम्रो जुन संस्था छ आइरिन छ, आइरिनले जुन हामी 25-26 जना कन्सल्टेन्टलाई बनाएको छौँ, एउटा लाइक माइन्डेड छौँ, हामीले जहिले पनि सरकारमा दर्ता भएको या राज्यमा दर्ता भएको कुनै कन्सल्टेन्सीलाई मात्रै हामीले लिने एउटा गरेको छ। एउटा कोड अफ कन्डक्ट पनि छ हाम्रो, त्यो फलो गरेकोलाई। सो यो राज्यको काम हो। हामीले बारम्बार भनिरहेका छौँ शिक्षा मन्त्रालय जुनै पनि सरकार आउँछ, हरेक सरकारलाई हामीले गएर शिक्षा मन्त्रालय होइन यो भएन नियम परिवर्तन भन्दाखेरि गएर तपाईँहरूले यसलाई व्यवस्थित गरिदिनुहोस् होइन।
परिवर्तन, नियम परिवर्तन गरिदिनुहोस्।
यो भएन भने जस्तो पनि अब तपाईँको ट्राभल एजेन्सी होला, कुनै पनि संस्थाको लागि पनि त एउटा ऊ छ नि त छाता छ, त्योमा गभर्मेन्टको भएन भने ट्राभल एन्ड टुरिज्मको आइटा टाटा भएन भने हुँदैन भन्ने कुराहरू, मेन पावरमा गभर्मेन्टले नियम ल्याएको छ, त्यसै एउटा नियम ल्यायो भने पनि यो इन्डस्ट्री एउटा देशको लागि पनि धेरै राम्रो कुरा गर्छ, बिजनेसको लागि पनि एउटा राम्रो कुरा।
छ छ छ हो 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 हो।
र अर्को नियम अघि भन्यो भने न खालि बाहिर पठाउने मात्रै होइन, हामीलाई भित्र ल्याउने पनि एउटा नियम बनाइदिनुहोस्। त्यो भने यहाँ पैसा आउने पनि हुनसक्छ र व्यवस्थित पनि हुन्छ। र जुनले ठगिने जुन कन्सल्टेन्सीबाट भएछ त्यो भएको छ म भन्छु, त्यो म आफै स्वीकार्छु।
हो।
हामी कन्सल्टेन्सी हामी साथीभाइले पनि गरे होला, हामी पनि जोडेकोले गर्दाखेरि यसलाई कसरी रोक्ने गभर्मेन्ट एउटा नियम बनाइदिनु सक्नु पऱ्यो। र प्लस यसलाई यो व्यवस्थित भयो भने चाहिँ सही उसमा परामर्श गर्ने कन्सल्टेन्सी जुन गभर्मेन्ट अन्डर गभर्मेन्ट छ त्यसलाई मात्रै यहाँ चलाउन पायो भने एउटा रुल्स एन्ड रेगुलेसन्स आउन सक्छ।
हजुर। पक्कै नै योगेश सर, धेरै प्रसङ्ग र प्रश्नहरू थिए, समय पाबन्दी र यहाँको समय पनि एकदमै लिमिट रह्यो। अब यो इन्टरभ्यू लगत्तै यहाँ चाहिँ काठमाडौँको यात्रा गर्दै हुनुहुन्छ, यहाँलाई चाहिँ शुभ यात्रा भन्छु म।
धन्यवाद, thank you.
र मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका जुन तपाईँका छन् यहाँ स्टुडेन्टहरू, हाम्रा दर्शकहरूका लागि छोटो मिठो अन्तिम चरणमा के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु कि यदि यहाँहरूले विचार बनाउनुपर्छ बाहिर पढ्ने हो भने चाहिँ सही कन्सल्टेन्सीमा रेजिस्टर्ड हो कि होइन, एउटा तपाईँले उहाँ गएर सोध्न सक्नुहुन्छ तपाईँ सरकारमा रेजिस्टर्ड हुनुहुन्छ कि हुनुहुन्न, यदि केन्द्रमा या राज्यमा हुनुहुन्छ कि हुन्न भनेर त्यो एउटा एकदमै इम्पोर्टेन्ट जरुरी छ। आमा बाबासँगै जानुहोस्, युनिभर्सिटी कलेज जहाँ जाँदैछु त्यहाँ एटलिस्ट त्यो युनिभर्सिटी कलेजको वेबसाइटमा गएर कन्टेन्टमा गएर म सही युनिभर्सिटी सही ठाउँमा र जुन मलाई काउन्सिलरले जुन काउन्सिलिङ दिएको छ त्यो सही परामर्श हो कि होइन आफै पनि हेर्न सकिन्छ कि आज फिङ्गर टिप्समा। त्यति यहाँले अलिकति होमवर्क गरिदिनु भयो भने आफूलाई पनि सहज हुन्छ, प्यारेन्ट्सलाई सहज हुन्छ र यहाँहरूले पछि दुःख चाहिँ पाउनुहुन्न।
पाउनुहुन्न।
त्यो चाहिँ यति चाहिँ अध्ययन गरिदिनुहोस् भन्छ कि यहाँ यो एउटा 12th पढिसकेपछि जाने हो एउटा ऊ हो। 12thमा तपाईँले पढाउँछ भने तपाईँलाई यति कुरा चलाउन आउँछ होला। यदि तपाईँले गरेर जानुभयो भने तपाईँको फ्युचर राम्रो हुन्छ, तपाईँको लगानी सही ठाउँमा जान्छ।
जान्छ। अब एडुब्रिजको बारेमा केही छ?
एडुब्रिजको बारेमा हामी एडुब्रिजको चाहिँ भनिहालेँ 26 वर्ष भयो, एउटा कन्सिस्टेन्सीमा लागिरहेका छौँ। इन्टिग्रिटी र अनेस्टी छ हाम्रोमा। आज हाम्रो यो 10वटा शाखा छ, नेपालमा मात्रै होइन, हाम्रो इन्डियामा पनि शाखा छ। सो एउटा भनौँ नेपाली कम्पनीले इन्डियामा गएर खोल्नु भनेको पनि एउटा ठुलो एउटा इन्भेस्टमेन्ट होइन, त्यो पनि हामीले एउटा गर्नु सकेका छौँ।
ठुलो राम्रो हो हो।
मल्टिनेसनल कम्पनी छ, दुबईमा हामी रेजिस्टर्ड छौँ, लन्डनमा हाम्रो अफिस छ, मेलबर्नमा हाम्रो अफिस छ। सो त्यसले गर्दाखेरि तपाईँहरूले लन्डन युके जानुभयो या अस्ट्रेलिया जानुभयो भने या युएई पढ्नु जानुभयो भने त्यहाँ पनि हाम्रो अफिसले तपाईँहरूलाई सपोर्ट चाहिँ तपाईँले पाउनुहुन्छ।
Thank you so much sir, यहाँले चाहिँ समय दिनुभयो हाम्रो कार्यक्रम बिजनेस टाइममा। बिजनेसका कुरा, सम्भाव्यताको कुरा, पोखरा र काठमाडौँको कुरा, समग्र नेपालको चाहिँ अर्थतन्त्रको विषयमा पनि हामीले छलफल गऱ्यौँ। सँगसँगै एडुब्रिज जो आफै यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 26 वर्षदेखि निरन्तर रूपमा लागिरहनु भएको छ, एडुब्रिज कन्सल्टेन्सीको चाहिँ नि भर्खर मात्र शाखा विस्तार गर्नुभयो पोखरामा। हामी सञ्चारकर्मी र फेवा टेलिभिजन यहाँको साथमा छ भन्ने प्रतिबद्धताका साथ समय र संवादको लागि, जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you Sunil sir, thank you.
हस्, आजलाई यति नै। एडुब्रिज कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर, उद्योग र उद्यमी व्यवसाय र नेपालको अर्थतन्त्रमा परोक्ष चाहिँ भन्नुपर्छ रहनुभएका आदरणीय व्यक्तित्व योगेश छेत्रीजीसँग कुराकानी गऱ्यौँ। बिजनेस टाइमको यो समय आजलाई यति नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता फेरि पनि यस्तै व्यक्तित्वसँगका कुराकानीमा प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। शुभ दिन।